होइन, आजभोलि यो फेसबुकले मान्छेलाई कति बिगारेको।
बिगारेको मात्रै कहाँ छ र, फेसबुकबाटै जोडिएका युवाहरूले राम्रो काम गर्न पनि त आँटिरहेका छन् नि।
कसले के राम्रो काम गर्छ र? त्यही भिडियो, नराम्रो फोटो, जथाभावी समाचारहरू हाल्ने त हो नि।
ल, तिमीलाई थाहा छैन, देश विदेशमा छरिएर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मिलेर खोलेको युथ अफ नेसन ग्रुपले एमबीबीएस डाक्टरद्वारा निशुल्क सामान्य स्वास्थ्य परीक्षण र औषधि वितरण गर्न लागेको छ नि।
हो र? अनि कुन ठाउँ र कुन मितिमा गर्दैछन् त? मैले पनि जानुपर्ने थियो।
सम्पूर्ण देशवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा प्रदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यही मिति 2075 साल वैशाख 1 गतेका दिन सुर्खेत जिल्लाको विकट क्षेत्र चौकुने 9 घाटगाउँमा उक्त शिविर सञ्चालन हुँदैछ नि। जोडिँदै युवाहरू सामाजिक सञ्जालमा, समाजप्रेमी युवाहरू युथ अफ नेसनमा।
जोडिँदै युवाहरू सामाजिक सञ्जालमा, समाजप्रेमी युवाहरू युथ अफ नेसनमा। यदि तपाई पनि यो सुविधा लिन चाहनुहुन्छ भने नयाँ वर्षको अवसर पारेर यस युथ अफ नेसन परिवारको तर्फबाट सुर्खेत जिल्लाको विकट ठाउँ चौकुने 9 घाटगाउँमा यही मिति 2075 साल वैशाख 1 गतेका दिन एमबीबीएस डाक्टरद्वारा निशुल्क स्वास्थ्य परीक्षण र औषधि वितरण कार्यक्रममा उपस्थित हुन नभुलौं।
आयोजक युथ अफ नेसन, युवा शक्ति देशको आशा, सेवा नै जीवनको परिभाषा भन्ने मूल नाराको साथ सुर्खेतदेखि अर्जुन विष्ट,
कैलालीदेखि सुरेश रावल,
कैलालीदेखि रत्न कुमार,
धरानदेखि सुषमा तामाङ,
दार्जिलिङदेखि अनुष्का लामा,
कैलालीदेखि लक्ष्मी रावल
चितवनदेखि मोहम्मद कैफ
र चितवनदेखि विकास गौतमद्वारा उक्त शिविर सञ्चालन हुँदैछ।
वैशाख 1 गते घाटगाउँ जाउँ, निशुल्क स्वास्थ्य परीक्षण र औषधि वितरण कार्यक्रममा सहभागी बनौ।